आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणको क्रम अब समुद्घाटनको चरणमा छौँ। समुद्घाटन पश्चात हामी पूर्व मैले घोषणा गरे अनुसार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका उपप्रमुख श्री विशद राईज्यूलाई म हार्दिक
80 असोज 17 देखि 21 गतेसम्म नगरपालिकाको विभिन्न स्थानमा चित्रकारहरूले तयार पार्नुभएको नगरको वस्तुस्थिति झल्कने चित्रकलाहरू चित्रको माध्यमद्वारा संसारभरि चिनाउने यस महत्त्वपूर्ण कार्यक्रममा हाम्रो
परिचय सहितको एउटा यो किताब निर्माण हुनेछ र किताब यहाँले हेर्न पाउनुहुनेछ।
सर्वप्रथम त दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकालाई मुन्दुम अन्तर्राष्ट्रिय प्रत्यक्ष चित्रकला प्लेनियर कार्यशाला सम्पन्न गरी मुन्दुम अन्तर्राष्ट्रिय चित्रकला प्रदर्शनी 2080 को आयोजना गरेकोमा म हार्दिक बधाई तथा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आदिम युगका मानव पुर्खाहरूकै पालादेखि आफ्नो समयको यथार्थलाई चित्रकला मार्फत अभिव्यक्त गरिँदै आइरहेको छ। इन्डोनेसियाको सिलाबेसी टापुको गुफामा प्राप्त 45,000 वर्ष अगाडि बनाइएको बँदेलको चित्रकलाको इतिहास ज्यादै प्राचीन इतिहास हो र त्यो प्रमाणित भइसकेको छ। नेपालमा चाहिँ हालसम्म प्रमाणित भएको चित्रकला लगभग 1000 वर्ष यता भन्ने गरिएको छ। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले नेपाल तथा विश्वका प्रसिद्ध चित्रकारहरूको सहभागितामा अन्तर्राष्ट्रिय चित्रकला कार्यशाला प्रदर्शनी आयोजना गरेर इतिहासको त्यो विरासतलाई वर्तमान यथार्थमा परिणत गरेको गहिरो अनुभूति भएको छ। हामी नेपालीहरू दुई कुरामा ज्यादै धनी छौँ, एउटा प्रकृतिमा र अर्को संस्कृतिमा। यी दुई कुराको संरक्षण र सदुपयोग गर्न सक्यौँ भने नेपालको समृद्धिमा धेरै ठुलो टेवा पुग्ने निश्चित छ। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले समग्र खोटाङ जिल्लाको मूलभूत प्राकृतिक र सांस्कृतिक सम्पदालाई चित्रकलामा सर्लक्कै उतारेर एकातिर खोटाङलाई नयाँ माध्यमबाट चिनाउन सफल भएको छ भने अर्कोतिर प्रकृति र संस्कृतिमा आधारित दिगो पर्यटन प्रवर्धनको टेवामा योगदान पुर्याएको छ। हामीले पर्यटनको मात्रै कुरा गरेर पुग्दैन। पर्यटनको कुरा गर्दाखेरि दिगो पर्यटनको कुरा गर्नुपर्दछ। दिगो पर्यटन जसले प्रकृति र संस्कृतिको संरक्षणमा अध्ययन गरी दिगो पर्यटन जसले स्थानीयको आय र सहभागितामा जोड दिन्छ, त्यस्तो दिगो पर्यटन प्रवर्धन गर्न यो अन्तर्राष्ट्रिय चित्रकला कार्यशाला तथा प्रदर्शनीले महत्त्वपूर्ण र एउटा कोसे ढुङ्गाको भूमिका निर्वाह गरेको छ भन्ने म आफूलाई विश्वास छ। यति महत्त्वपूर्ण कार्य गरेकोमा दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका सम्पूर्ण परिवार, नगर प्रमुख तीर्थराज भट्टराई, उपप्रमुख बिसन राई र धनु आर्ट स्टुडियो धनु याक्खालाई धेरै धेरै धन्यवाद दिँदै फेरि पूर्ण सफलताको शुभकामना सहित यहाँहरूसँग म बिदा हुन्छु। धन्यवाद।
मुन्दुम अन्तर्राष्ट्रिय चित्रकला प्रदर्शनी कार्यक्रममा उपस्थित सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरू सबैमा हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। सर्वप्रथम ऐसेलु खर्क गाउँपालिका अन्तर्गत राखा बाङदेल पुर्ख्यौली थलो भएका खोटाङे माटोका सन्तान आधुनिक कलाका पिता लैनसिंह बाङदेलप्रति कला साहित्य सङ्गीत प्रेमीहरू तथा नगरपालिकाको तर्फबाट शिर झुकाएर सम्मान प्रकट गर्न चाहन्छु। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका र धनु आर्ट स्टुडियोको तत्वाधानमा मुन्दुम अन्तर्राष्ट्रिय चित्रकला 2080 संयुक्त रूपमा आयोजना गर्ने अवसर प्राप्त भएकोमा मैले गर्वको महसुस गरेको छु। हामीले विकास भनेको डोजर चलाएर बाटो खन्नु र भौतिक पूर्वाधार निर्माणलाई मात्र समाज विकासको उच्चतम सूचक मानेका छौँ, तर कला साहित्य सङ्गीत खेलकुद क्षेत्र लगायत अन्य सामाजिक उत्थानको विषयमा ध्यान दिएर विकास गर्न सकेनौँ भने पक्कै पनि समाजको सर्वाङ्गीण विकास हुन सक्दैन भन्ने अनुभूति गरेर 2080 असोज 17 गतेदेखि असोज 21 गतेसम्म 5 दिन 14 देशका 43 जना वरिष्ठ चित्रकारहरूको समुपस्थितिमा मुन्दुम अन्तर्राष्ट्रिय चित्रकला प्लेन एयर तथा कार्यशाला 2080 सम्पन्न गरी आज हामी यो महत्त्वपूर्ण क्षणमा आइपुगेका छौँ। खोटाङको इतिहासमा दिक्तेलमा भएको विगतको कार्यक्रममा जस्तो त्यति धेरै नागरिक स्वतस्फूर्त रूपमा कहिल्यै सहभागी हुनुभएको थिएन र भोलिको दिनको परिकल्पना गर्नु अहिले हतारो हुन सक्दछ। उक्त कार्यक्रम सम्पन्न गर्न योगदान पुर्याउनुहुने सम्पूर्ण व्यक्तित्वहरूप्रति हामी आयोजक सधैँ ऋणी रहनेछौँ। विशेषतः सुभद्रा मदन फाउन्डेसनको योगदानलाई स्मरण गर्दै प्राज्ञ धनबहादुर याक्खाले कला संस्कृतिको विकासका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय कार्यक्रम निरन्तर गरिरहनु भएको बेहोरा अनुरोध गर्दै यो प्रदर्शनीको अवधिसम्म ल्याउँदै 50 देशका चित्रकारहरूलाई दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकासँग चित्रकलाको माध्यमबाट जोड्नु भएकोमा प्राज्ञ धनबहादुर याक्खाज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसैगरी दिक्तेल आसपास र खोटाङ जिल्लाका ऐतिहासिक र महत्त्वपूर्ण स्थानको दृश्यलाई क्यानभासमा सृजनालाई उतार्नुहुने तमाम देशी विदेशी वरिष्ठ कलाकार चित्रकारलाई शिर झुकाएर कोटी कोटी सम्मान व्यक्त गर्न चाहन्छु। आजको यो महत्त्वपूर्ण र ऐतिहासिक कार्यक्रममा उपस्थित भई 13 दिने मुन्दुम अन्तर्राष्ट्रिय चित्रकला प्रदर्शनी 2080 को प्रमुख अतिथिको रूपमा उपस्थित भई दिक्तेल नगरले चित्रकलाको माध्यमबाट अन्तर्राष्ट्रिय व्यक्तित्वलाई जोड्दै नगरको आर्थिक समृद्धिमा जोड्ने र चित्रकलाप्रति अभिरुचि राख्ने भाइ बहिनीलाई प्रोत्साहित गर्ने हाम्रो दृष्टिकोणलाई सफलीभूत पारिदिनुहुने सम्माननीय राष्ट्रप्रमुख रामचन्द्र पौडेलज्यू र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीज्यूप्रति आयोजकको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले राष्ट्रिय अन्तर्राष्ट्रिय चित्रकारले सिर्जना गर्नुभएका चित्रलाई भोलिका दिनमा सङ्ग्रहालयको रूपमा विकास गर्ने कार्ययोजना रहेकोले सम्माननीय राष्ट्रपतिज्यूबाट सकारात्मक दृष्टिकोण र सहयोग रहने विश्वास हाम्रो रहिआएको छ। अन्त्यमा छोटो समय भएकोले माननीय तथा पूर्व माननीयज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, राज्य मन्त्रीज्यूहरू, विशिष्ट पाहुनाज्यूहरू, सम्मानित व्यक्तित्वलाई यथोचित व्यवस्थापन गर्न नसकेको प्रति हामी आत्मालोचित छौँ। शब्द रचनाबाट खोटाङ झल्काउने वरिष्ठ सङ्गीतकार वरिष्ठ गीतकार टङ्क भट्टराई, गीत सङ्गीत संयोजन गर्ने महेश खड्का तथा सम्पूर्ण व्यवस्थापन गर्ने खोटाङ कलाकार समाज तथा सम्पूर्ण कलाकारज्यूहरूप्रति आयोजकको तर्फबाट हार्दिक सम्मान प्रकट गर्दछु। त्यसैगरी खोटाङे संस्कृति झल्काउँदै संस्कृति झाँकी प्रदर्शनीको व्यवस्थापन गरिदिने गरिदिनुहुने विभिन्न सङ्घ संस्थाहरू, राजनीतिक दल, बुद्धिजीवी, उपस्थित महानुभावहरू तथा राष्ट्रको चौथो अङ्ग सम्मानित आदरणीय पत्रकार साथीहरू एवं मैले नाम लिँदा छुटेका तर खोटाङ र दिक्तेलवासीको शिर उच्च पार्दै यो अवस्थासम्म पुर्याउन महत्त्वपूर्ण योगदान पुर्याउनुहुने सङ्घ संस्था, शैक्षिक संस्था तथा महानुभावलाई एक मुष्टमा सम्बोधन गर्दै हार्दिक आभार प्रकट गर्दछु र भविष्यमा समेत हामीलाई यस्तै न्यानो माया दिनुहुने विश्वासका साथ आजको यो 13 दिने प्रदर्शनी कार्यक्रमको उद्घाटन सत्रको औपचारिक कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु।